हरि गाई गंगा तुलसा सालगराम, मुक्तिनाथ भगवान लैजाऊ तिम्रै धाम। गाई गंगा तुलसा सालगराम, मुक्तिनाथ भगवान लैजाऊ तिम्रै धाम। बोलिए इन्दिरा एकादशी को जय, मुक्तिनारायण भगवान को जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज आश्विन महिनाको कृष्ण पक्षको यो पितृपक्षको एकादशी, जसलाई इन्दिरा एकादशी भन्ने गर्दछौँ। आजको दिनमा पितृहरूको मोक्षको कामना गरेर पितृदेवताको प्रसन्नताका लागि, त्यसैगरी हाम्रो पनि यस जगतमा बसन्जरी सुख शान्ति समृद्धि हामीलाई प्राप्ति होस् र यो शरीर छुटेपछि हामीलाई भगवानको धाम प्राप्ति होस्, जुन परमात्मा मुक्तिनाथ नामले प्रसिद्ध हुनुहुन्छ, यस्ता भगवानले आज हामीलाई दिव्य कृपा गर्नुहोस् भन्नका लागि व्रत गर्नु, उपासना गर्नु, भगवानको पूजा गर्नु, कथा श्रवण गर्नुको ठूलो महिमा छ। केही नसके पनि आजको दिनमा चोखनिष्ठ बसेर भगवानको कथा सुन्नु, कथा मात्रै भए पनि सुन्नु ठूलो महिमा बताइएको छ। पठनात् श्रवणाच्चास्य सर्वपापैः प्रमुच्यते भनेको छ। पढ्नाले, सुनाउनाले, सुन्नाले सबै पापहरूबाट मुक्ति भइन्छ भनेको छ। यस्य श्रवण मात्रेण वाजपेय फलम लभेत् भनेको छ। यसलाई सुन्नाले मात्र पनि वाजपेय यज्ञ गरे बराबरको फल प्राप्ति हुने यस्तो दिव्य कथालाई आउनुहोस् प्रार्थना गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। ओम श्री गणेशाय नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। देवताभ्यः पितृभ्यश्च महायोगेभ्य एव च नमः स्वाहायै शोधायै नित्यमेव नमो नमः। ईशान विष्णु कमला सनकार्तिकेयं वह्नित्रयार्करजनीश गणेश्वराणां क्रौञ्च मरेन्द्र कमलोद्भव कश्यपानां पादं नमामि सततं पितृमुक्तिहेतो, पादं नमामि सततं पितृमुक्तिहेतो। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूका बीचमा बसेर उनै सूतजी महाराजले अनेक प्रकारका पुराणहरूका प्रसङ्ग बताउँदै आइराख्नु भएको छ। जसमध्ये युधिष्ठिर महाराजले भगवान श्रीकृष्णका समक्षमा यही संवाद गरिराख्नु भएको छ। भगवान श्रीकृष्णका समीपमा युधिष्ठिर महाराज भगवानसँग भन्नुहुन्छ, अथ आश्विन कृष्ण एकादशी व्रत कथा प्रारभ्यते। युधिष्ठिर उवाच कथयस्व प्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्। हे भगवान, हे मधुसूदन, आश्विन मासको कृष्ण पक्षमा के नाम गरी के एकादशी हुन्छन्? कथयस्व प्रसादेन, भगवान हजुरका आशीर्वादले मलाई भनिदिनुहोस्, आज्ञा गर्नुहोस्। तब कारण दयालु प्रभु परमात्मा भगवान श्री कृष्ण भन्नुहुन्छ, आश्विनस्य सिते पक्षे इन्दिरा नाम नामतः। आश्विन महिनाको कृष्ण पक्षको यो एकादशीको नाम इन्दिरा नाम गरेको एकादशी हो भनेर जान्नु पर्दछ। हे युधिष्ठिर महाराज, यस व्रतलाई गर्नाले समस्त ठुला ठुला पापहरू पनि नाश हुने गर्दछन्। तस्य व्रत प्रभावेण महापापं प्रणश्यति भनेको छ। यसै गरी कोही पनि हाम्रा पितृहरू कुनै कारणले गर्दा अगतिलाई प्राप्ति गरेका छन् भने सद्गति हुने गर्दछ।
अधोयोनिगतानां च पितृणां गतिदायिनीं, पितृहरूलाई सद्गति प्राप्ति हुने गर्दछ। जसले यस एकादशीको कथा मात्र पनि श्रवण गर्दछ भने शृण्स्वावहितो राजन कथम पाप हरम पराम, यसको कथाले समस्त पापहरूलाई हरण गरिदिन्छ। यस्याः श्रवण मात्रेण वाजपेय फलं लभेत्, त्यस्ता जनहरूलाई वाजपेय यज्ञ गरे बराबरको फल प्राप्ति हुने गर्दछ। यसको कथा के छ त भन्दा, हे युधिष्ठिर महाराज, सत्ययुगको समय थियो। सत्ययुगमा एकजना अत्यन्त प्रभावशाली राजा हुनुभयो, पुराकृतयुगे राजा बभूव रिपुसूदन, जसले समस्त शत्रुहरूमाथि विजय प्राप्त गर्नुभएको थियो र उहाँ महिष्मती नाम गरेको पुरीमा निवास गर्ने गर्नुहुन्थ्यो। उहाँ यतिसम्म धर्मात्मा हुनुहुन्थ्यो कि अरूले प्रजालाई अनेक थरी सम्झन्थे भने उहाँले आफ्ना प्रजाहरूलाई सन्तान जस्तै गरी पाल्ने गर्नुहुन्थ्यो। यसै कारणले राष्ट्र राज्यम पालयामास धर्मेण यशान्वितः भनेको छ। यसरी धर्मपूर्वक राज्य गरिराख्नुभएका महाराज इन्द्रसेनले धेरै यशकृति कमाउनु भएको थियो। उहाँका पुत्र पौत्रले युक्त हुनुभएको थियो, धनधान्यले युक्त हुनुभएको थियो। पुत्र पौत्र समायुक्त धनधान्यम समन्वितः। यसै गरी उहाँ भगवान नारायणको अनन्य भक्त हुनुहुन्थ्यो, विष्णु भक्ति परायण। उहाँले नित्यप्रति भगवानको गोविन्द गोविन्द पुकार गर्ने गर्नुहुन्थ्यो। गोविन्द शरणम गोविन्द शरणम भनिरहनुहुन्थ्यो। जपन गोविन्द नामानि मुक्तिदानी नराधिप, जुन नाम जप गर्नाले जीवलाई सहजै मुक्ति पनि प्राप्ति हुने गर्दछ। कालं नयाति विविध अध्यात्मस्य विचिन्तकः, उहाँले केवल कर्मकाण्डलाई मात्र लिएर बस्नुहुने थियो, आत्मा कल्याणका लागि ब्रह्म ज्ञानका लागि भनेर उहाँले सदैव चिन्तन गर्नुहुन्थ्यो। अध्यात्मस्य विचिन्तकः भनेको छ, सधैँ अध्यात्मको चिन्तन गरिराख्नुहुन्थ्यो। यस्ता इन्द्रसेन महाराजको गुणै गुणले परिपूर्ण थियो। एक दिनको कुरो हो, एकस्मिन् दिवसे राज्ञी सुखासीने सदोगते। एक दिनको कुरो हो, आसनमा बसिराख्नुभएका, राज्यसभामा बसिराख्नुभएका इन्द्रसेन महाराजका अगाडि स्वयं भगवानका अनन्य भक्त भनेर जान्नुहुने देवर्षि नारद त्यहाँ आइपुग्नुभयो। देवर्षि नारद आएको देखेर अत्यन्त प्रसन्न हुनुभएका इन्द्रसेन महाराजले तुरुन्त गएर चरण पक्रिनुभयो, हात जोड्नुभयो। तमागत मधिप्रेक्ष्य प्रत्युत्थाय कृताञ्जलि, हात जोड्नुभयो, अञ्जली जोड्नुभयो र नाना प्रकारका अर्घादि चढाएर उहाँको पूजा आराधना गर्नुभयो र दिव्य आसनमा बसाल्नुभयो, मुनिलाई ढोग गर्नुभयो। त्यसपछि देवर्षि नारदले भन्नुभयो, कुशलं तव राजेन्द्र सप्तस्वङ्गेषु वर्तते। हे राजन, तिम्रा राज्यका सबै अङ्गहरू, सातै अङ्गहरू त ठिक होलान् नि भनेर सोधिबक्सनुभयो। धर्मे मतिर्वर्तते। हे राजन, तिमी सदैव भगवानका भक्तिमा लागिरहन्छौ, मलाई पनि असाध्यै खुसी लाग्छ, तिमी भगवानकै भक्ति त गरिरहेकै छौ नि भनेर यस प्रकारले देवर्षि नारदले प्रश्न गरिबक्सनुभयो। तब राजाले भन्छन्, त्वत्प्रसादन मुनि श्रेष्ठ सर्वत्र कुशलं मम। हे देवर्षि नारद, हजुरका कृपाले, भगवानका कृपाले मेरा राज्यमा सबै कुशल मंगल आनन्द छ। अद्य क्रतुक्रिया सर्व्या सफलास्तव दर्शनात्। आज केही अपुग भएको थियो भने आज हजुरको दर्शनले मेरा सबै कार्यहरू सफल भएका छन्। सफलास्तव दर्शनात्, हजुरका दर्शनले प्रभु सबै राम्रो भएको छ। हे मुनिश्रेष्ठ, हजुर यसै त कसैका राज्यमा पनि जानु हुँदैन। भगवान आउनुभयो ममाथि कृपा भो, तर केही गुह्यतम कुरो छ भने भगवान मलाई आज्ञा गर्नुहोस् है भनेर भन्नुहुन्छ। तब नारदजी भन्न थाल्नुभयो, श्रूयतां राजा शार्दूल मद्वचो विस्मयप्रदम। अर्थात् हे राजन, अत्यन्त अचम्म लाग्दो कुरो छ। हे राजा शार्दूल, मेरो वचनलाई सुन्नुहोस्। म ब्रह्मलोक हुँदै हुँदै यमलोकमा पुगेँ। यमलोकमा गएको यमराजले मेरो भव्य स्वागत गर्नुभयो, नाना प्रकारका कुराहरूले उपासना गर्नुभयो, मेरो स्तुति पनि गर्नुभयो र म प्रसन्न भएँ। र त्यस राज्यसभामा, त्यस नरक लोकमा मैले तिम्रा पितालाई पनि देखेँ। बहुपुण्य प्रकर्ता च भनेको छ, धेरै पुण्य गरे तापनि कुनै व्रतमा दोष भएका कारणले गर्दा, व्रत भङ्ग भएका कारणले गर्दा तिनलाई नरकमा बस्न परेको मैले जान्दा भएँ। हे राजन, उनले मसँग प्रार्थना गर्दै भने, हे यो नारद मुनि, हजुर अवश्यमेव मेरा छोराका समीपमा पनि जानुहुन्छ होला, पृथ्वीलोकमा पनि हजुर भ्रमण गर्नुहुन्छ होला। हे नारद मुनि, इन्द्रसेन इति ख्यातो राजा महिष्मती प्रभु। इन्द्रसेन नामले महिष्मती नाम गरेको पुरीमा राज्य गर्ने मेरो छोरालाई गएर हजुरले यो कुरा सुनाइदिनु होला। के सुनाइदिनु होला त भन्दा स्वर्गम प्रेषय माम पुत्रम इन्दिरा व्रत दानतः। हे बाबु, तिमीले इन्दिरा व्रत गरेर मेरो स्वर्गको कामना गरेर मलाई स्वर्ग प्राप्ति होस् भन्ने कामना गरेर त्यस दिनका दिनमा व्रत उपासना गरेर त्यस दिनको पुण्य मलाई प्रदान गर्नु र त्यस दिनमा दान धर्म गरिदिनु। यदि गर्यो भने मेरो जुन विघ्न भएर मलाई आज नरक प्राप्ति भएको छ, जो मलाई कष्ट प्राप्ति भएको छ, त्यसबाट मैले सद्गति पाउनेछु। तेन व्रत प्रभावेण स्वर्गम यास्यति ते पिता। त्यसका कारणले गर्दा तेरा पिता नरकमा जानेछन् भनेर हजुरले भनिदिनु होला भनेर भन्नुभयो। ओहो, मेरा पिताले आज दुःख पाउनु भएको रहेछ, मैले यत्रो धर्म गरेर पनि पिताको मुक्ति गर्न सकिनँ भगवान। यदि पिताले भन्नुभएको छ भने हजुरका वचन सत्य नै छन्। त्यसै कारणले गर्दा कथयस प्रसादेन भगवान इन्दिरा व्रतम, यो इन्दिरा व्रत कसरी गर्नुपर्दछ, विधिना केन कर्तव्यम, के गर्ने हो, कसो गर्ने हो, पक्ष के हो, सबै मलाई बताइदिनुहोस्। तब नारद मुनि भन्नुहुन्छ, हे राजन, म शुभदायक व्रतलाई भन्दछु, तिमी ध्यान दिएर श्रवण गर। आश्विन कृष्ण पक्षका दशमीका दिन प्रातःकालमा श्रद्धापूर्वक स्नान गर्नु, पश्चात मध्याह्नका समयमा नदीमा स्नान गर्नु। अरू एकादशीका दिनमा सुरु हुन्छन् भने यो एकादशीको दशमीकै दिनबाट विशेष कर्महरू गर्नुपर्छ, किनकि श्राद्ध पक्ष भएको कारणले गर्दा। फेरि श्रद्धा र प्रीतिपूर्वक पितृको श्राद्ध गर्नु। यदि दशमीको श्राद्ध छ वा सोह्रै दिन श्राद्ध गर्ने चलन भएको कारणले गर्दा, शास्त्रको मान्यता भएको कारणले गर्दा सोह्रै दिन श्राद्ध गर्नेहरूले दशमीको श्राद्ध गर्नु र एकादशीका दिन प्रातःकालमा दाँत माझ्नु, दान्त धावन कर्म गर्नु भनेको छ। अब हामीले अहिले बुझ्दाखेरि फेरि मञ्जन प्रयोग गर्नु भएन, अन्य अन्य चिजले माझ्न सकियो। फेरि व्रतका नियमहरूलाई भक्तिपूर्वक यस दिन ग्रहण गर्नुपर्दछ, अर्थात् प्रतिज्ञा गर्नु कि संकल्प गर्नु कि आज सम्पूर्ण भोगहरूलाई त्याग गरेर व्रत गर्नेछु, मैले केही खाने छैन, भोलि मात्रै गएर भोजन गर्नेछु भन्नु। के भन्नु त? सोभोक्षे पुण्डरीकाक्ष शरणं मे भवाच्यत्वा इत्येव नियमं कृत्वा मध्याह्न समये तथा। यसरी मैले भोलि मात्रै गएर हे पुण्डरीकाक्ष भगवान भोजन गर्नेछु भनेर मध्याह्नका समयमा श्राद्ध गर्नेहरूले मध्याह्नका समयमा गएर गर्नु भने श्राद्ध नगर्नेहरूले बिहानै भगवान शालिग्रामको पूजा गर्नु। श्राद्ध गर्नेहरूले भगवान शालिग्रामलाई वा भगवानका कुनै पनि स्वरूपलाई अगाडि राखेर श्राद्ध गर्नु अत्यन्त राम्रो हुन्छ भनेको छ। शालग्राम शिलाग्रे तु श्राद्धं कृत्वा यथाविधि भनेको छ। वैष्णवजनहरूले, भगवानका भक्तहरूले शालिग्रामको सान्निध्यमा गरियो भने मुक्तिनाथ भगवानले हाम्रा पितृहरूलाई मोक्ष प्रदान गर्नुहुन्छ। यस प्रकारले श्राद्ध गरिसकेपछि ब्राह्मणहरूलाई भोजन गराउनु, भोजन गराएर दक्षिणाहरू दिनु। त्यसपछि पितृ प्रसादलाई यस दिनका दिनमा एकादशी व्रत लिनेहरूले पितृ प्रसाद नखाए दोष लाग्छ, खाए व्रत भङ्ग हुन्छ। यस्तो अवस्थामा पितृशेषम समाग्राय गवे दद्यात विचक्षण, त्यो पितृ प्रसादलाई सुँगेर गाईलाई दिनु पर्दछ। एकादशीको श्राद्ध गर्नेहरूले बल्ल श्राद्ध सकिसकेपछि मध्याह्न समयमा पूजयित्वा ऋषिकेशम धूपगन्धा दिविस तथा बल्ल भगवान नारायणको पूजा गर्नुपर्दछ। शालग्रामका भगवानका फोटा मूर्तिहरूको पूजा गर्नुपर्दछ, आराधना गर्नुपर्दछ, भोजन गर्न भएन। यसरी गरिसकेपछि रात्रौ जागरणं कुर्यात् केशवस्य समीपतः, भगवानको समीपमा बसेर रात्रि जागरण गर्नु, भजन गर्नु, कीर्तन गर्नु। ततः प्रभात समय सम्प्राप्ति द्वादशी दिने, त्यसपछि बिहान समयमा द्वादशीका दिनमा स्नान गर्नु। स्नान गरिसकेपछि अर्चयित्वा हरिं भक्त्या भोजयित्वा द्विजानथ, त्यसपछि भगवानको पूजा गर्नु, आराधना गर्नु। त्यसपछि बन्धु बान्धवहरू सबै मिलेर यस दिनका दिनमा सीतादान आदि द्वादशी पारणको कर्म गरेर सबै मिलेर नबोलिकन यस दिनका दिनमा भोजन गर्नुपर्दछ। स्वयं भुञ्जित भाग्य त भनेको छ, नबोलिकन भोजन गर्नु। यस प्रकारले व्रत गरेर जसले यस दिनका दिनमा पितृमुक्तिको कामना गर्दछ, हे राजन तिमीले पनि आफ्ना पितृलाई यस दिनको पुण्य प्रदान गर्यौ भने अवश्यमेव विष्णुलोकम प्रयास्यन्ति पितरस्तव भूपते, अवश्यमेव तिम्रा पितृले विष्णुलोकलाई प्राप्ति गर्नेछन्, स्वर्गको त के कुरा, तो यसै प्राप्ति भइहाल्छ। इत्युक्ता नृपति राजन मुनिरन्तरधीयत। यति भनेर नारद मुनि अन्तर्धान हुनुभयो र यसै प्रकारले राजाले यो व्रतलाई श्रद्धापूर्वक गर्दा भए। अब आश्विन महिनाको कृष्ण पक्षको एकादशीको दिनमा यसै प्रकारले गरेर जब यो व्रत परिपूर्ण गरेका थिए, अन्तपुरेण सहित पुत्रभृत्य समन्वितः कृतव्रते तु कौन्तेय पुष्पवृष्टि रबुद्दिवः। यो यसै पुष्पवृष्टि हुने बित्तिकै तत्पिता गरुडारूढो जगाम विष्णु मन्दिरम। जहाँ गएपछि कहिले यो संसार सागरमा दुःख पाउनलाई फेरि जन्मन पर्दैन, त्यस्तो भगवानको वैकुण्ठ विष्णु मन्दिरमा गरुडमा चढेर उनका पिता जो देवताहरूको लागि पनि दुर्लभ मानिएको वैकुण्ठमा जाने सौभाग्य इन्दिरा एकादशीले प्राप्त गर्दा भए। यतापट्टि इन्द्रसेन राजाले पनि अकण्टक राज्यलाई प्राप्ति गर्दा भए। इन्द्रसेनोभि राजर्षि कृत्वा राज्यम अकण्टकम भनेको छ। यस प्रकारले राज्यम निवेश्य तनयम जगामम त्रिविधम स्वयं। र अन्ततोगत्वा धेरै कालसम्म राजाले राज्य भोग गरेर अन्ततोगत्वा ब्रह्मलोकमा गएर ती राजा बस्दा भए। हे युधिष्ठिर महाराज, हजुरलाई मैले यो इन्दिरा नाम गरेको एकादशी जो पितृपक्षमा पर्दछ, यो महात्म्य हजुरलाई मैले भने। इन्दिरा व्रत महात्म्यम तवाग्रे कथितम मया श्रवण गराए। जसले यसलाई श्रवण गर्दछ, पाठ गर्दछ, सुन्छ, सुनाउँछ, यी सबैको पाप नाश भएर जान्छ। पठनात् श्रवणाच्चास्य सर्व पापैः प्रमुच्यते। त्यसका सबै पापहरू नाश हुन्छन् र भगवानको कृपा भयो भने भुक्तिह निखिलान भोगान सुख ऐश्वर्य भोगेर अन्ततोगत्वा विष्णुलोके बसेत चिरम र चिरकालसम्म भगवानको धाममा बस्न पाउँछ भनेर श्री ब्रह्मवैवर्त पुराणमा वर्णन गरिएको आश्विन महिनाको कृष्ण पक्षको इन्दिरा एकादशी व्रतकथा। नारायण हरि हरि। बोली इन्दिरा एकादशी को जय, मुक्ति नारायण भगवान को जय, समस्त भक्तवृन्दहरूको जय, समस्त पितृहरूको जय, पितृपक्षको जय, समस्त भक्त सज्जनहरूको जय, सुन्नेहरूको जय, नसुन्नेहरूको पनि जय। ओम श्री हरे नमः। जय जय श्री मुक्ति नारायण, जय जय श्री हरि।